रूपमा हामी ललित स्मृति कप भनेर आयोजना गरेका थियौँ। यसलाई अहिले फिफाको यो जुन रुल्स अनुसार जसरी खेलाउने किसिमको एउटा प्रावधान आयो, त्यो अनुसारले अहिले हामीले यसलाई चाहिँ अन्डर 18मा अब हाम्रो आदरणीय दाजु पूर्व कार्यवाहक अध्यक्ष ललित दाइकै नाम जोडेर यसलाई खेलाउनुपर्छ भन्ने ढङ्गले हामीले यसलाई चाहिँ अन्डर 18 चाहिँ ललित स्मृति कप भनेर चाहिँ राखेको। के अरे व्यवस्थापन जुन खर्च भनेर यो 3,50,000 हामीले छुट्याएको छौँ। यो पैसा चाहिँ हामीले क्लबले एग्रिमेन्ट गरिसके पछाडि एग्रिमेन्ट गरिसकेकाले लैसकेको छ, गर्न बाँकी एक दुई दिनमा जान्छ यो पैसा। र यो प्रतियोगिता चाहिँ हामी एन्फा कम्प्लेक्समै गराउँछौँ। किन भन्दा यो अब यो रेनी सिजन भएको कारणले यो ग्राउन्ड यसको लागि उपयुक्त पनि छ। त्यो हिसाबले सबै टुर्नामेन्ट हाम्रो यहीँ नै हुन्छ।
डबल लिग हुँदाखेरि, दोहोरो लिग हुँदाखेरि 132वटा म्याच हुन्छ होइन। यसमा 66 म्याच डे हामीले राखेका छौँ र अब स्पोर्टिङ रिजनले गर्दाखेरि एट ए टाइम खेलाउनु पर्ने अवस्थामा चाहिँ यो अर्को ग्राउन्डमा पनि हुनसक्छ होइन, अथवा अब यहाँ बिचमा साफ गेमहरू भइरहेको हुन्छ, U20 alternative भेन्यूको रूपमा साफ गेम यहीँ पनि हुनसक्छ, भाद्र 1 गतेदेखिको जुन अन्डर 20को साफ गेम होइन, त्यस्तो अवस्थामा चाहिँ अन्यमा हुनसक्छ, अन्यथा चाहिँ नत्र भने चाहिँ यहीँ भइरहेको हुन्छ। 66 म्याच डे हुन्छ यसको होइन। र अहिले जुन हामीले 8 राउन्डको फिक्सर चाहिँ यो के पब्लिस गरिसकेका छौँ होइन, यो 25 गतेसम्म, साउन 25 गतेसम्म, असार 30 गतेदेखि। र त्यसपछि यो फेरि कस्तो कि यो वर्ष हामी अन्डर 17, एएफसीको अन्डर 17 र साफको अन्डर 17 पनि खेल्छौँ। त्यसको लागि चाहिँ यो सेलेक्सन प्रोसिड्युर पनि हो, यसमा देखा ट्यालेन्टहरू त्यो सेलेक्सनको क्राइटेरियामा गइरहेको हुन्छ, सेलेक्सनको प्रोसिड्युर भएको कारणले हामी त्यो बिचमा चाहिँ साफ हुँदाखेरि र एएफसीको जुन एएफसी U17 छ त्यो बेलामा ग्याप हुन्छ, then after फेरि स्टार्ट हुन्छ 8 राउन्ड पछि। र 50,000 युएस डलर फिफाबाट आउने हो हेर्नुहोस्, एउटा स्टेटमा होइन, $50,000 चाहिँ फिफाको होइन, बाँकी चाहिँ एन्फाले अन्य स्रोत खोजेर चाहिँ आफैले व्यवस्थापन म्यानेज गर्नुपर्ने हुन्छ। र पुरस्कारको राशि कुरा गर्दाखेरि डेभलपमेन्ट प्रोसेसको फुटबलहरूमा चाहिँ पुरस्कारभन्दा पनि पर्फर्मेन्समा जोड दिनुभएको कारणले गर्दाखेरि पुरस्कार एकदम न्यून राखे पनि हामीले पर्फर्मेन्स प्लेयरलाई चाहिँ म्याच्योर गर्नको लागि चाहिँ यो किसिमको पुरस्कार राखेर प्लेयर म्याच्योर गर्न अब 6मा झन्डै हामी यो 3 मन्थ्स 4 मन्थ्स हुन्छ, प्र्याक्टिसदेखि लगभग गर्दाखेरि अब 5 मन्थ्स हुन्छ। योभन्दा अगाडिको U16बाट पनि U16A हामीले एन्फा U16 गरेका थियौँ TDS अन्तर्गत। त्यसमा हामीले फिफामा रिपोर्ट हामीले सबमिट गर्दाखेरि हामीले I think they are more than happy, उनीहरूले चाहिँ यो फुटबलबाट चाहिँ नेपाली फुटबलरहरू चाहिँ लाभान्वित भएको छ र फेरि कन्टिन्यू अर्को एजमा गर्नु भनेको कारणले हामीले 16 र 18 यो वर्ष TDS अन्तर्गत गर्न गइरहेको छौँ। अहिले हामी 18 गर्छौँ र 2024मा हामी 16को पनि गर्छौँ। पनि डबलै भएको थियो, योभन्दा अगाडि 16 हुँदाखेरि पनि डबल भएको थियो होइन। अब त्योमा अनफर्चुनेटली एउटा क्लबले नखेल्दाखेरि नम्बर अफ म्याचेस कम हुन गयो, एउटा म्याच पछि एउटा केही विवादहरू भएर केही कुराहरू भएर चाहिँ एउटा क्लबले चाहिँ विथड्र गर्दाखेरि चाहिँ वकआउट विथड्र गर्दाखेरि नाम एउटा म्याच पछि वकआउट गर्यो, त्यसले गर्दाखेरि नम्बर अफ म्याचेस कम हुन गएको हो। एन्फा U16 चाहिँ योभन्दा अगाडि पनि डबल लिगै भएको थियो। एएफसीले एएफसी च्यालेन्ज यो के महिलाको पनि यो के एसियल च्याम्पियन्स लिग गर्न गइरहेको, अब 25देखि अगस्त 25देखि 31 तारिकसम्म चाहिँ नेपालको महिला फुटबल टिम यो एपिएफ क्लब चाहिँ त्यहाँ खेल्न गइरहेको छ होइन। त्यसलाई नजुर्ने गरेर हामी भाद्र महिनाबाट चाहिँ यो महिला लिग गर्न गइरहेको छौँ। हामीले हिजो 25 गतेसम्म चाहिँ एबिसी क्लबलाई पनि फेरि दर्ता गर्न चाहिँ इन्ट्रेस्टेड क्लबले चाहिँ दर्ता गर्न भनेर हामीले भन्दाखेरि हामीले पत्राचार गरेका थियौँ। त्यो पत्राचार गर्दाखेरि सङ्कता क्लब र बागमती युवा क्लब यो जुन सीबाट बीमा प्रमोट भएको दुईवटा क्लबले पनि इन्ट्री गरेको छ। अब तिनवटा पुलिस आर्मी एपिएफ तिनवटा र त्यो दुईवटा क्लब र हामीले सुर्खेतमा भएको क्वालिफायरलाई त तिनवटा क्लब लिएको छौँ र फेरि योभन्दा अगाडिको राष्ट्रिय लिग खेलेका क्लबहरू त्यो नगरपालिका जुन क्लबहरू छ त्यसलाई आह्वान गर्दाखेरि दुईवटा नगरपालिका, स्याङ्जाको नगरपालिका र रौतहटको नगरपालिकाले चाहिँ इन्ट्री गरेको छ। 10वटा क्लबको चाहिँ हामी भाद्रबाट स्टार्ट चाहिँ गर्छौँ।
यसमा के के हुन गयो भने महिला फुटबलमा चाहिँ क्लबहरू नपुग्ने होइन। अनि यो फिफाको जुन बजेटलाई चाहिँ हामीले चाहिँ युज गर्न पर्दाखेरि हामी आफ्नै किसिमले होइन, फिफाको गर्न पर्दाखेरि 6 मन्थ्स ल पुर्याउन पर्ने, 10वटा क्लब पुर्याउन पर्ने जुन क्राइटेरियाहरू मिट गर्दाखेरि कहीँ कहीँ कुराहरू चाहिँ अप्ठ्यारो, त्यो किसिमको अप्ठ्यारो हुने। त्यसैले यो वर्ष होइन, नेक्स्ट इयरबाट चाहिँ हामी यो कुराहरूमा पनि, यो पोलिसीमा पनि एकदम ट्रान्सपेरेन्ट भएर होइन, कसैलाई अप्ठ्यारो नपर्ने गरेर चाहिँ हामी गर्दैछौँ।